भदौ 23 को दोषीलाई त जसरी पनि कुनै पनि हालतमा कारबाही हुनुपर्ने हो नि। अब त्यो त नरसंहार हो, त्यसको त के हो त जस्टिस, न्याय के हो त?
हजुर, ठिक छ। उपार्जनजीलाई चाहिँ एउटा के छ कमेन्टतिर अब देखिरहेको छौँ होइन, पहिचानको आन्दोलनमा उदाइरहेका उपार्जन अहिले जेन्जी आन्दोलनमा गएर पहिचानको आन्दोलन चाहिँ हरायो, लुकायो। हर्कसाङ पाङ्ला पनि उपार्जनले चाहिँ प्रधानमन्त्री बन्नको लागि खासै आफ्नो टेबलसम्म पुऱ्याएन प्रस्ताव भन्ने कुराको तपाईँलाई आरोप छ नि।
ए त्यस्तो छ।
चुनाव नभएको खण्डमा जेन्जीहरू के हातमा दही जमाएर बस्लान् त? तपाईँहरूको जोस फेरि सडकमा उत्रिन्छ त?
होइन, चुनाव नहुने भन्ने त हामीसँग अप्सनै छैन।
हजुर हजुर,
हामीले चाहिँ त्यसलाई यो त्यस्तै प्रकारले लिएका छौँ,
चुनाव हुनैपर्छ। जस्तै अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले जेन्जीको भावना अनुरूप, देशको भावना अनुरूप काम गरिरहनु भएको छ त?
गरिराख्नु नै भएको छ। जुन सुशासनको जगमा बनेको सरकार हो, त्यही अनुसारको कामहरू भइरहेको छ।
हजुर
तर यो भन्दै गर्दाखेरि सडकबाट खबरदारी गर्न रोकिनुपर्छ भन्ने मान्यता पनि हाम्रो छैन।
हजुर,
निरन्तर खबरदारी त जोसुकै सरकार भए पनि, त्यो सरकारमा जसको पनि नेतृत्व भए पनि निरन्तर खबरदारी त भइ नै हाल्छ।
भइरहेछ। जस्तै कतिपय अहिले सामाजिक सञ्जालमा हामीले देखिरहेको छौँ होइन, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओलीलाई पक्राउ गर्नु पर्यो, पूर्व गृहमन्त्रीलाई पक्राउ गर्नु पर्यो, महेश बस्नेतलाई पक्राउ गर्नु पर्यो भन्ने आवाज जेन्जीकै हो कि अफवाह हो?
त्यो आवाज जेनजीकै हुन सक्छ, किनभने अफवाह त कसैले भन्ने
होल नेपालको हो क्या त्यो चाहिँ हुनुपर्छ।
होल नेपालको? कि चाहिँ त पक्राउँदाखेरि फेरि रक्तपात हुन्छ भनेर कोही जेन्जीहरूले पनि भनेको धारणाहरू पनि आयो।
होइन। यस्तो छ यसमा, अब भदौ 23 को दोषीलाई त जसरी पनि कुनै पनि हालतमा कारबाही हुनुपर्ने हो नि। अब त्यो त नरसंहार हो, त्यसको त के हो त जस्टिस, न्याय के हो त भन्ने प्रश्न होला मुख्यत।
हजुर, त्यसको तपाईँहरू त फ्रन्ट लाइनमा पनि धेरै कुराहरू देख्नुभयो, भोग्नुभयो र सरकार गठनमा पनि निरन्तर तपाईँहरू कोठामै हुनुहुन्थ्यो, वार्तामै हुनुहुन्थ्यो। त्यसको मेन दोषी को देख्नुभयो र पक्राउ चाहिँ कसलाई गर्नुपर्ने देखिन्छ तथ्यगत?
त्यसको मुख्य दोषी त तत्कालीन सरकार नै हो, दुवै दिनको होइन, भदौ 23 को पनि भदौ 24 को पनि।
हजुर, मुख्य सरकार भनेको जो
तत्कालीन सरकार त्यतिखेर जो जो हुनुहुन्थ्यो, जसले चाहिँ यो देशको नेतृत्व लिएर बस्नुभएको थियो, देशमा शान्ति सुरक्षा कायम गर्छु या देशको नागरिकहरूको जीवधनको रक्षा गर्छु भन्ने शपथ खाएर जो नेतृत्वमा जानुभएको थियो, उहाँहरूले आफ्नो जिम्मेवारी राम्रोसँग निभाउन सक्नु भएन।
हजुर हजुर हजुर,
उल्टा विद्यार्थीहरूलाई गोली दागेर, गोली हानेर चाहिँ त्यसरी आफ्नो जिम्मेवारी कुन प्रकारले निभाउनु भयो भन्ने हो। त्यही भएर आफ्नो जिम्मेवारी राम्रोसँग ननिभाएको होइन खण्डमा चाहिँ दोषी र त्यसरी जसरी हाम्रो साथीहरू मारिए त्यो कुराको दोषी चाहिँ तत्कालीन सरकार हो, तत्कालीन सरकारको नेतृत्व गरिरहेका व्यक्तिहरू हो भन्ने हामीलाई लाग्छ।
जस्तै जेनजीहरू अहिले चुनावमा उठ्छु भनेर घोषणा गरेको कमै देखिन्छ, बरु राजनीतिक दलहरूले विभिन्न ठाउँमा उम्मेदवारी दिइरहेछन् होइन। जेनजीहरूको के छ त सरकारमा आउने, चुनावमा आउने तयारी केही छ तपाईँहरूको? जनताले त माग गरिरहनु भएको छ रक्षाजीलाई, उपार्जनजीलाई देखिरहेको छौँ कमेन्टतिर।
यो सरकार, यो चुनाव अहिले चुनावको घोषणा अन्तरिम सरकारले जुन गरेको छ, जेनजीको नेतृत्वमा भएको आन्दोलनको जगमा बनेको सरकारले घोषणा गरेको कुनै पनि निर्णयहरू त्यो जेनजीले त्यसको कार्यान्वयनमा जेनजीको सहभागिता रहन्छ।
हजुर हजुर,
त्यसमा चुनाव मुख्य हो होइन। मैले त अघि पनि भनिसकेँ चुनाव किन आवश्यक छ भनेर। अब त्यो आवश्यक छ भनेर मैले भनिराखेको कुरा वास्तविक हो कि होइन भन्ने कुरा चाहिँ त्यो चुनावमा कस्ता मान्छे आउँछन् भन्ने कुराले पनि फरक पार्छ। भनिसके पश्चात जेनजीहरू चुनावमा आउँछन् भन्ने कुरा मा कन्फ्युजनमा रहनु पर्दैन क्या। त्यस पछाडि चाहिँ कन्फ्युजन नरहँदा हुन्छ भन्छु। जेनजीहरू चुनावमा आउँछ र यो भदौ 23 र 24 को वास्तविक व्याख्या त्यस पछाडि गर्छ। त्यसको चाहिँ नि राजनीतिक वैधता फागुन 21 मार्फत चुनाव मार्फत दिन्छ। त्यसको लागि जेनजीहरू चुनावमा आउने कुरा चाहिँ धेरै स्वाभाविक कुरा हो कि आउँछ या आउँदैन भनेर सोध्ने कुरा पनि होइन, यो धेरै सामान्य कुरा हो यो।
होइन उम्मेदवारी देखिँदैन भनेको थिएँ मैले।
होइन, उम्मेदवारी भने त चुनावमा आउँछ भनिसक्यो नि, उम्मेदवारी अहिले नै घोषणा किन गर्ने भने चुनाव आउने बेलामा त्यो जति बेला अब उम्मेदवारी घोषणा गर्नुपर्ने त्यो प्रावधानहरू हुन्छ, प्रक्रिया हुन्छ, त्यो अनुसार आउँछ।
ठिक छ, उपार्जनजीलाई चाहिँ एउटा के छ कमेन्टतिर अब देखिरहेको छौँ होइन, पहिचानको आन्दोलनमा उदाइरहेका उपार्जन अहिले जेन्जी आन्दोलनमा गएर पहिचानको आन्दोलन चाहिँ हरायो, लुकायो। हर्कसाङ बङ्गला पनि उपार्जनले चाहिँ प्रधानमन्त्री बन्नको लागि खासै आफ्नो टेबलसम्म पुऱ्याएन प्रस्ताव भन्ने कुराको तपाईँलाई आरोप छ नि।
ए त्यस्तो छ। अब त्यो चाहिँ अब खै कसरी आयो यो पहिचानको आन्दोलन?
हजुर,
हिजो पनि एक दुईजनाले भनिरहनु भएको थियो, तपाईँको विवेकशील साझामा हुनुहुन्थ्यो, पहिचानको आन्दोलनमा हुनुहुन्थ्यो, कता हुनुहुन्थ्यो, अहिले जेनजी आन्दोलनमा भने।
हो हो,
म जति बेला कुनै दलमा थिएँ, विवेक साझामा थिएँ भने त्यति बेला नै म पहिचानवादी पनि थिएँ, त्यति बेला नै म हर्क साम्पाङको समर्थक पनि थिएँ।
हजुर,
विवेक साझामा हुने कुरा छुट्टै, पहिचानवादी हुने कुरा छुट्टै र हर्क साम्पाङको समर्थक हुने कुरा छुट्टै होइन क्या। त्यो एउटा दलमा भइकन पनि म यो दुइटै हुन सक्छु, तिनटै हुन सक्छु। म पहिचानवादी पनि हुन सक्छु, हर्क साम्पाङको समर्थक हुन सक्छु। त्यसै गरी अहिले जेनजी आन्दोलनमा आउने बित्तिकै पहिचानको आन्दोलन चाहिँ बिर्सेको, त्यो आन्दोलन नभएको भन्ने हुँदैन।
जेन्जी,
अहिले पनि पहिचानवादी हुँ म, अहिले पनि पहिचानवादी पनि हुँ, जेनजी पनि हुँ।
हजुर
जेनजी म हिजो पनि थिएँ भनेको हिजो उमेरसम्मको मात्रै थिएँ होला, अहिले आज आन्दोलनको जेनजी छु होइन।
हजुर हजुर।
र हर्क साम्पाङको समर्थक पनि समर्थन गर्नुपर्ने सन्दर्भहरूमा छु। त्यति हो।
के छ कतिको थ्रेडहरूको सामना गर्नु पर्यो जेन्जी आन्दोलनपछि? महिला हुनुहुन्छ, खरु नेत्री पनि हुनुहुन्छ, लेख्नुहुन्छ घरिघरि कडा, महेश बस्नेतहरूलाई पनि झट्टाहरू हानिरहनु भएको हुन्छ, कतिको थ्रेट आउँछ?
थ्रेट त आइ नै रहन्छ, मुभमेन्ट
कस्तो प्रकारको थ्रेडहरूको सामना गर्नुभयो यो पेरिफेरीमा?
त्यस्तै त हो नि। अब फेक आइडीहरूबाट अलिक बढी नै हेट स्पिचहरू अथवा अब्युजिभ कमेन्ट्सहरू, त्यस्तो खालको गाली गलौजहरू होइन, रेप थ्रेट, डेथ थ्रेटहरू, रेप थ्रेटहरू, यो सबै कुराहरू मुभमेन्ट लगत्तै त्यसपछि आउन थालेको थियो।
खुलेरै मार्छु काट्छु भन्ने
अहिले चाहिँ अलिक कम भएको छ,
त्यसले तपाईँलाई फरक पार्यो कि झन् मजबुत बनायो?
झनै मजबुत बनायो नि।
हजुर,
अब त्यो तत्कालीन अवस्थामा अलिक गाह्रो हुने, अब पहिलोचोटि फेस गरिरहेछ भन्ने हो, तर बिस्तारै बिस्तारै चाहिँ झनै मजबुत बनाएर अब त केही फरक पर्दैन भन्ने, अब कसैदेखि हुन्छ नि केही छैन आफूसँग, निस्वार्थ ढङ्गले लागिरहेछ, कसैको हुन्छ नि केही डर छैन भने जस्तो भइसक्यो अब चाहिँ।
तपाईँलाई कतिको थ्रेट आयो उपार्जनजी?
त्यो आइ नै राखेको छ। थ्रेटभन्दा पनि अलि बेसी चाहिँ तपाईँले अघि गरेको प्रश्नकै वरिपरि रहेर अब फलानालाई समर्थन किन नगरेको भन्ने जस्तो त्यो आन्दोलन अब त्यो चाहिँ अब समर्थन चाहिँ मैले फलाना जिन्दाबाद भन्दा मात्रै समर्थन गरेको भन्ने खालको त्यो जुन बुझाइ छ त्यसमा चाहिँ सच्चिनुपर्छ कि हाम्रो युवा पुस्ताले र जो जो गाली गरिरहनु भएको छ उहाँले, र उहाँले जस्तै आउने गाली चाहिँ सबै फेक अकाउन्टबाट आइरहेको हुन्छ।
मेयर साहबलाई समर्थन किन नगरेको?
त्यसले गर्दा त्यो के भन्ने, अब तपाईँ हामी जस्तो एकदमै सिधा सिधै नै तपाईँको चाहिँ आलोचना गर्ने थ्रेट दिने हो भने चाहिँ मैमा कमजोरी छ कि भन्नु पर्थ्यो होला मैले। त्यो फेक अकाउन्ट उसले गाली गर्नको लागि फेक अकाउन्टको सहारा लिइराख्नु परेको छ भनिसके पश्चात कमजोरी ममा रहेछ कि त्यो फेक अकाउन्टमा छ त, त्यसो हो नि त। त्यसले गर्दा त्यसलाई मलाई चाहिँ त्यस ठुलो कुरा लाग्दैन त्यो कुरा। म योभन्दा अगाडिदेखि पनि गाली खाइराखेको कतिपय सन्दर्भहरूमा, अब त्यसले गर्दा गाली खाने कुरालाई चाहिँ अझ राजनीतिक प्राणी भएको हिसाबले त्यो चाहिँ एउटा उपलब्धि नै जस्तो लाग्ने क्या, त्यो चाहिँ पाउँदो हो है। राजनीतिमा राजनीतिक प्राणी भइसकेपछि दुई चारवटा गाली आउने कुरा चाहिँ धेरै स्वाभाविक कुरा र एक हिसाबले अचिभमेन्ट जस्तो हो भनेर लिनुपर्छ होला भन्ने लाग्छ क्या मलाई चाहिँ।
गाली पचाउने पानी परिसक्यो भनौँ न। जस्तै जेन्जी आन्दोलनमा तपाईँले के के कुरा प्रत्यक्षदर्शी भएर देख्नुभयो, प्रशासन कहाँनिर चुकेको थियो जस्तो लाग्छ?
होइन, एक त उहाँहरूको कस्तो भने सुरुमै त्यो जस्तो अपेक्षा उहाँहरूले गर्नुभएको थियो होइन, त्यो लेभलको मास, त्योभन्दा बढी मास चाहिँ प्रोटेस्टमा आएको थियो। प्रशासनले जस्तो किसिमको तयारी गर्नुभएको थियो, पूर्व तयारी भन्छौँ हामी, त्योभन्दा बढी मास आएको थियो।
हजुर हजुर,
उहाँहरूको पूर्व तयारी एकदम फितलो थियो। त्यसपछि अचानक त्यहाँनिर भिडभाड बढ्न थाल्यो, मास बढ्न थाल्यो। त्यो बढ्न थालिसकेपछि अलि धरपकड भयो होइन।
हो हो।
त्यसपछि चाहिँ अचानक सिचुएसन आउट अफ कन्ट्रोल भयो। प्रत्यक्ष रूपमा देख्दाखेरि अब मैले पटक पटक भनि नै रहेको छु, अश्रु ग्यासहरू चल्न थाल्यो, घाइते हुनुभयो साथीहरू। त्यसपछि भिड अझै उग्र हुन थाल्यो। त्यसपछि त अन्धाधुन गोली चल्न थाल्यो। त्यही
हाइज्याक भयो भन्छ नि, तपाईँलाई के लाग्छ, हाइज्याक भएको हो कि होइन जेन्जी आन्दोलन?
अब त्यो त कार्की आयोगले नै हुन्छ नि निष्कर्ष निकाल्ला यो हाइज्याक हो कि के हो भनेर।
हजुर हजुर
तर अब आन्दोलनमा अब जेनजीहरूको जुन स्पिरिट थियो त्यतिखेर, त्यो चाहिँ एकदमै निस्वार्थ रूपमा प्रश्न सोध्नलाई भनेर हामी सडकमा गएका थियौँ।
हजुर।
त्यसपछि चाहिँ माहौल र परिस्थिति अनुसार नै हामीले एक्ट गर्दै गयौँ भन्ने लाग्छ मलाई चाहिँ।
के छ उपार्जनजी तपाईँको यसमा? आन्दोलन क्यास भएन भन्छन्, हाइज्याक भयो भन्छन्।
यसैमा अब यो चाहिँ अब कसले भन्यो भन्ने कुरा प्रमुख हो कि व्याख्या कसले गरिराखेको छ भन्ने कुरा हो नि त।
हजुर हजुर।
अब त्यो व्याख्या चाहिँ अहिले नै हाइज्याक भएको कि भएको होइन भन्ने कुरालाई त्यो के भन्छ निष्कर्षमा पुग्नुपर्ने पनि हतारो छैन।
जस्तै अरू प्रवेश गरे भन्छन् नि,
यसलाई चाहिँ फागुन 21 पछाडि चाहिँ त्यसको वास्तविक व्याख्या हुन्छ। मैले बारम्बार भन्नु परेको कारण त्यही हो कि हाइज्याक थियो कि वास्तविक परिवर्तन चाहने युवाहरूकै चाहिँ यो आन्दोलन थियो त भन्नको लागि पनि
जस्तै रासपाको कति व्यक्तिहरूलाई पनि पक्रिए, अरू पनि व्यक्तिहरू सरसफाइकर्मी होइन, कतिजनालाई पक्रिरहेछ नि त, त्यो जलाउने सबै जेन्जीहरू नै थिए त, राष्ट्रिय भावले ओतप्रोत भएका व्यक्ति नै थिए त भन्ने कुरा।
होइन। होइन, त्यो जल्ने कुरा जलाउने कुरा पनि आन्दोलन भएको हिसाबले त्यो आन्दोलनको हिस्सा भयो, त्यसले गर्दा त्यो जलाउनेहरू फरक भएको हिसाबले आन्दोलन चाहिँ भन्ने खालको व्याख्या होला। तर आन्दोलन हुनुको कारण के थियो भन्ने कुरा खोज्नु पऱ्यो नि त होइन। अनि आन्दोलनको आह्वान, त्यसको नेतृत्व र त्यस पछाडि अहिले यो म्यान्डेट जुन हामीले साइन गऱ्यौँ, सरकारसँग सम्झौता भयो, त्यसमा लेखिएका कुराहरू चाहिँ हामी जेनजीको लागि अस्वीकार्य कुराहरू, सबै अस्वीकार्य कुराहरू छ र जबरजस्ती साइन भएको त्यस्तो अवस्था छैन। हामीले आफैले तयार गरेर तपाईँको चाहिँ सम्मानित प्रधानमन्त्रीज्यूको हस्ताक्षरमा सम्झौता भएको छ। त्यो सम्झौताले पनि घाइतेको कुरा, शहीदको कुरा र यो जेनजीहरूको भविष्यको कुरालाई समेट्छ भनेपछि कस्तो त कहाँ हाइज्याक भयो होला र? जेनजीलाई नचिन्ने तरिकाले सम्झौता हुन्थ्यो भने चाहिँ यो सम्झौताले चाहिँ जेनजीलाई या त घाइतेलाई या शहीदलाई चाहिँ तपाईँको चाहिँ अलिक किनारामा पार्ने गरी चाहिँ कुरा गर्थ्यो भनेदेखि चाहिँ तपाईँले भनेको कुरामा हो भन्नु पर्थ्यो, हाइज्याक भएको हो भन्नु पर्थ्यो। होइन होइन, अहिले जुन परिस्थिति अहिलेसम्म निर्माण भएको छ, विकसित भएको छ, कतिपय सन्दर्भमा त्यो व्याख्याताहरूको, विशेष गरी अपव्याख्याताहरूको कुराहरू हो त्यो चाहिँ होइन।
हजुर हजुर
तर यो म्यान्डेट साइन भएको कुरालाई हेर्ने हो भने पनि, त्यहाँ म्यान्डेटमा लेखेका कुराहरू हेर्ने हो भने पनि त्यो जेनजीको वरिपरि छ, जेनजी घाइतेको वरिपरि छ, शहीदहरूको वरिपरि छ, उनीहरूलाई केन्द्रमा राखेर तयार भएको छ।
हजुर।
त्यसले गर्दा हाइज्याक भएको कि भन्ने चाहिँ यो समय बर्बाद त्यतिर नगर्नुपर्छ भन्छु म चाहिँ।
जस्तै प्रत्यक्ष कार्यकारी के सम्भव छ?
अहिलेको अवस्थामा त यो सम्भव छैन।
हुनुपर्छ कि पर्दैन? आउने दिनहरूमा आवाज उठ्छ कि उठ्दैन फेरि पनि जेन्जीको तर्फबाट?
यसको होइन, अब जेनजीको तर्फबाट उठ्न सक्ला, किनभने मान्छेले समस्या आइपरेको बेलामा समाधान के हो त भनेर छलफल गर्छन् है, अथवा यो विषयमा प्रत्यक्ष कार्यकारीको विषयमा चाहिँ व्यापक छलफल हुन आवश्यक छ।
जस्तै श्रम संस्कृति पार्टीको एजेन्डामै छ प्रत्यक्ष कार्यकारी, के छ यसमा तपाईँको धारणा?
त्यो धेरै स्वाभाविक कुरा हो, प्रत्यक्ष कार्यकारी शासकीय स्वरूपहरूमाथि प्रश्न उठ्ने कुरा, किनभने मुलुकमा पटक पटक चाहिँ आन्दोलन हुनुपर्ने, पटक जुनसुकै सरकार आए पनि त्यो सरकारप्रति चाहिँ युवाहरूको आक्रोश यथावत रहने, बेथिति विसङ्गति यथावत रहने, भ्रष्टाचार, गरिबी, बेरोजगारी यथावत रहने, शिक्षा स्वास्थ्यको कुराहरूमा त्यस्तै भद्रगोल रहने, अनि किन यस्तो भइराखेको छ भन्ने प्रश्न गर्दै जाँदा सायद शासकीय स्वरूपमै समस्या छ कि भन्ने चिन्तन आउने कुरा स्वाभाविक कुरा हो। तर त्यसले पनि चाहिँ फेरि निकास दिन सक्छ कि सक्दैन भनेर फेरि अर्को तरिकाले पनि बहस गर्नु चाहिँ आवश्यक छ। तर तत्कालको अवस्थामा चाहिँ उहाँले भनेको कुरालाई अझै थप्नु पर्छ, किनभने अहिलेको लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ। त्यसको लागि संविधान संशोधन गर्नको लागि बाटो हामीसँग छैन अहिले होइन। संसद हामीले विस्थापित के अरे संसद डिजल्भ भइसकेको छ, त्यो त संसद पुनर्स्थापना गर्नु पऱ्यो।
हजुर हजुर,
त्यसो हुँदै गर्दा त त्यही गुन्डुका साथीहरूले भनेको कुरा मान्नुपर्ने होला फेरि, त्यसको लागि त किन फेरि त्यो गर्ने भन्ने कुरा। अहिले संवैधानिक सङ्कट परमा मुलुक जाने भएको हिसाबले पनि अहिले चाहिँ सम्भव छैन भन्ने कुरा मात्रै हो।
छैन,
त्यो भोलि कसैले कुनै अर्को आन्दोलन गरेर अर्को आन्दोलनले अर्को चाहिँ समूहले बल पुर्याएर प्रत्यक्ष कार्यकारी ल्याउँछ भने त्यो स्वीकार्नुपर्छ नेपाली जनताले।
आवाज हो आवश्यकता होइन भन्ने कुरा।
अब हो ल्याउँछ भने त्यसलाई स्वीकार्नुपर्छ।
जस्तै रक्षाजी, जस्तै सबै अब आन्दोलनपछि त्यहाँ सिंहदरबारमा चाहिँ आन्दोलन सफल भयो भनेर चियरअप टाइपको गर्नु तपाईँ पनि सहभागी हुनुभएको थियो भने पोस्टहरू आइरहेको थियो, पछि पुग्नु भएको थियो कि अगाडिदेखि नै तपाईँ त्यहाँ हुनुहुन्थ्यो?
होइन, त्यो त अगाडिकै हो, ठ्याक्कै केपी शर्मा ओलीले राजीनामा दिँदाखेरिको हो, सिंहदरबार जल्नुभन्दा पहिला।
जस्तै कारवाही भयो भने मबाट पनि हुनुपर्छ भन्ने टाइपका तपाईँका पोस्टहरू, त्यो दबाब थियो कि आफै स्वत?
होइन, आफै हो, इन्भेस्टिगेसन त हुन पर्यो नि।
हजुर,
म किन अछुत होइन, किन यो कानुनी दायराबाट अछुत त रहन सक्दैन नि। कानुनी कटघरामा यदि केही गैर कानुनी काम भएको छ भने कानुनी कटघरामा उभ्याएर अनुसन्धान गर्न पाउनुपर्छ भन्ने हो र सुरुवात मैबाट गरे पनि म तयार छु भन्ने हो।
त्यो के लाग्छ तपाईँ? जस्तै त्यतिखेर तपाईँले त्यहाँ गएर चेयरअप गर्नु, त्यो गर्नु त्यो इथिक अब कानुन सम्मत थियो थिएन, के लाग्यो पछि आफ्नो आफ्नो आत्मसमीक्षा?
होइन, गैर कानुनी त केही पनि थिएन त्यहाँ, त्यो फोटो खिचेको त कसरी गैर कानुनी मान्ने हो।
हो
होइन, त्यतिखेर त अब केही पनि लागेन, अब अहिले हेर्दाखेरि असान्दर्भिक लागिरहेछ त्यति मात्र, त्यतिखेर त के लाग्यो,
लागिरहेछ। सिंहदरबार जल्दा मन कतिको पोल्यो
पोलिहाल्छ नि। अब यस्तो छ, सिंहदरबार जल्नुभन्दा पहिला त्यो नरसंहार देखिसकेको भएर त्यो अगाडिदेखि नै मन पोलिरहेको थियो, त्यो थपेको मात्रै हो।
तपाईँलाई? त्यो जस्तै रगतको खोलो, जेन्जीको त्यो लतपत्तीको रगत होइन, जलेको सिंहदरबार, ननिभेको सिंहदरबार, कुन चाहिँ अलिकति मन छुने थियो, दुःखदायक, यो अलि धेरै नै भयो भन्ने?
यसमा मैले रक्षाजीकै कुरालाई सर्लक्क लिएर ऐजन ऐजन भन्नुपर्छ। त्यो अगाडि हामीले हाम्रै अगाडि दाहिनेपट्टि पनि देब्रेपट्टि पनि अगाडिपट्टि पनि साथीहरू ढलेको देखेको हिसाबले त्योभन्दा पछि भएको कुराहरू हाम्रो लागि त्यस्तो त्योभन्दा त्यसलाई भन्दा अझ अगाडि उछिनेर जाने पीडादायक कुरा त्योभन्दा पछाडि हाम्रो लागि लागेन।
जस्तै सिंहदरबार बनाउनको लागि जस्तै पहल चाल्ने सरकारले गर्ने भन्ने कुरामा, जस्तै सिंहदरबार बनाउनको लागि अहिले सरकारबाट ढिला भयो यस्तो त्यस्तो भन्ने कुराहरू उठिरहेछ नि, के छ त्यसको प्रोसेस, के हुँदैछ, कतिको नजिकतामा हुनुहुन्छ?
होइन, ढिला भन्ने कुरा छैन, सिंहदरबार पुरै पनि जलेको होइन नि, जलेको त होइन, एक दुईवटा भवनहरू त्यहाँभित्रका जलेका थिए, त्यो निर्माणमा हुन्छ नि, फेरि रिस्टोरेसनमा रिबिल्डिङमा गइसकेको छ, पुनर्निर्माण सुरु भइसकेको छ।
घाइतेहरूसँग कतिको टचमा हुन्छ त्यतिखेरको शहीदहरू घाइतेहरूसँग?
टचमै छौँ, अब सबैसँग पुग्न पनि सकिँदैन, जो जोसँग कुराहरू हुन्छ राम्रै कुराहरू हुन्छ।
हजुर हजुर,
अब धेरैजना घाइते साथीहरू हुनुहुन्छ, कसैसँग विचार वैचारिक मतभेदहरू हुन्छ, तर अब एउटा साझा धरातल छ आन्दोलनको, त्यसमा त हामी सबैजना सँगै छौँ।
सँगै हुन्छ। जस्तै शहीद परिवारहरूसँग तपाईँले भेट्दाखेरि उनीहरूलाई धेरै चित्त दुखाइको पक्ष चाहिँ कहाँ भएको पाउनुभयो?
अब
एकदमै दुःखदायी हुन्छ नि, मेरो मात्र छोरा यस्तो थियो, यस्तो गर्दै थियो, हरेक कुराहरू भयो नि त, तिहार कतिले मनाउनु भएन, दसैँ कतिले मनाउनु भएन होइन, एकदम भावविह्वल अवस्था चाहिँ कुन देख्नु भएको थियो तपाईँले?
सन्तान गुमेको छ, कसैको दाइ, कसैको भाइ, कसैको श्रीमान श्रीमती, त्यो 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 आफैमा त्यही दुःखद कुरा हुन्छ नि, भावविह्वल हुन्छ नि।
दसैँ तिहारहरू नमनाउने त्यस्तोहरू भयो नि त, चियरअप नगर्ने, ह्याप्पी मोमेन्टहरू सेयर नगर्ने, तपाईँले के के गर्नुभयो, कुनबाट तपाईँ एकदमै दुखित हुनुभयो, त्यो बेला तपाईँले के गरिरहनु भएको थियो क्या समाजको लागि?
हामीले त्यति बेला घाइते परिवार, घाइते साथीहरू सहित परिवारहरूसँग भेट्ने कुरा सुन्ने नै गरिराखेका हुन्थ्यौँ।
हजुर,
अब त्यो दुःखद थियो, त्यो दुःखद थियो भन्दा अरू के भन्न सकियो त्यसमा।
जस्तै जेन्जीहरू अब सरकारसम्म कसरी पुग्छन् र जेन्जीको आवाज चाहिँ कसरी प्रतिनिधित्व हुन्छ त? चुनावबाटै मात्र पुग्ने हो कि अरू के छन् विकल्पहरू, के कस्तो वार्ता हुँदैछ?
होइन, अब जसरी पनि गर्न सकियो, नागरिक समाजको रूपमा बसेर प्रश्न गर्दै पनि अगाडि बढ्न सकियो होइन।
हजुर,
अहिले त जेन्जीहरू मोस्ट अफ the जेन्जिजहरू चाहिँ विद्यार्थीहरू हुनुहुन्छ होइन, विद्यार्थीले राम्रो पढिदिए पुग्यो क्या अहिलेको अवस्थामा, राम्रो पढिदिए पुग्यो, प्रश्न गरिदिए पुग्यो होइन, राम्राले भोट हाले पुग्यो, सबैजना राजनीतिमा आउनुपर्छ भन्ने छैन नि होइन।
राम्रालाई भोट हालिदिए पुग्यो।
यहाँनिर चाहिँ कस्तो हुन्छ नि, अहिलेको पुरानो पोलिटिकल पार्टी अथवा नयाँ वैकल्पिक पार्टीहरूले पनि जेन्जी आन्दोलनको मर्म बुझेर त्यही अनुसारको काम गर्यो भने त त्योभन्दा ठुलो के हुन्छ त हाम्रो लागि भन्ने
हजुर हजुर, नागरिकलाई सभ्य बन्न र राम्रा नेतालाई भोट हाल्नको लागि चाहिँ रक्षा बमले के अनुरोध गर्ने त अब दर्शकलाई, श्रोतालाई आउँदै गरेको चुनावमा?
होइन। आफ्नो प्रतिनिधिहरू जो जो उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई प्रश्न गर्नुहोस् पहिला होइन, त्यसपछि ती उत्तर जुन हामीले ती प्रश्नहरू जुन हामीले भदौ 23 मा सोध्नको लागि सडकमा गएका थियौँ ती प्रश्नहरू फेरि सोध्नुहोस्, त्यसको प्रोपर उत्तर आयो भने मात्रै आफ्नो भोट हाल्नु होला होइन, आफ्नो मतको कदर गर्नु होला भन्छु।
हजुर, यही प्रश्न उपार्जुनजीलाई, मतदाता परिचय पत्र बनाएर सिरानीमा राखिरहेका ती नागरिकहरूलाई कसरी राम्रा उम्मेदवार छान्न र अब सरकार गठन गर्न?
यसमा दुईटा कुरा भन्नुपर्ने हुन्छ।
हजुर।
एउटा चाहिँ अलिक भावुक सुनिन सक्छ, भदौ अहिलेको सन्दर्भमा है यो चुनावलाई लिएर कुरा गर्दाखेरि भदौ 23 गते सेप्टेम्बर 8 मा काठमाडौँको बानेश्वर एरियातिर ढल्दै गरेका साथीहरू सम्झिनुपर्छ होला होइन। त्यस पछाडि त्यही राति तत्कालीन सरकारका चाहिँ प्रतिनिधिहरूबाट आएको अभिव्यक्तिहरू, गैरजिम्मेवार अभिव्यक्तिहरू सम्झिनुपर्छ होला। र अनि त्यसको भोलिपल्टसम्म पनि आएको केही न्युजहरू, तत्कालीन सरकार प्रमुखले चाहिँ सुरक्षा संयन्त्रसँग अब कसरी मुलुकलाई शान्ति सुरक्षाको प्रत्याभूति गराउने भन्नेतिर छोडेर सुरक्षा संयन्त्रसँग बाझ्दै गरेको, झगडा गर्दै गरेको भन्ने न्युजहरू सम्झिनु पर्यो होइन। र विदेश जाँदै गरेका विदेशमा भएका दाईहरू सम्झिनु पर्यो, दिदीहरू, आमाहरू, बुबाहरू सम्झिनु पर्यो।
हजुर,
एउटा कुरा। अर्को चाहिँ पूर्वको, विशेष गरेर पूर्वको साथीहरूलाई, पूर्वको चाहिँ अलिक बौद्धिक वर्गलाई चाहिँ मेरो आह्वान, त्यो मान्छे चाहिँ विभिन्न आन्दोलनहरूको सन्दर्भमा कहाँ हो, पहिचानको आन्दोलनमा उनी कहाँ हो, उसको स्ट्यान्ड कहाँ हो, नारीवादी आन्दोलन विशेष गरेर तपाईँको चाहिँ लगायत यो सामाजिक न्यायहरूको आन्दोलनमा ऊ कहाँ हो, त्यो कुरा पनि ख्याल गर्नु होला, त्यो पनि ख्याल गर्नु होला।
मनन गर्नु पर्यो बगेका रगतहरू।
र विशेष गरेर चाहिँ तपाईँले योभन्दा अगाडि पनि देखिसकेको र पनि कुनै चाहिँ फरक नदेखिएको, उसले ऊ त्यहाँ प्रतिनिधि बनेर क्याबिनेटमा हुँदै गर्दा या त संसदमा हुँदै गर्दा चाहिँ तपाईँले परिवर्तन महसुस नगरेको कुराहरू यदि छ भने त्यो ख्याल गरेर मतदान भनेको चाहिँ फेरि प्रहरीसँग हुने त्यो बन्दुकको गोली जत्तिकै नागरिकको चाहिँ त्यो हतियार भएको छ, त्यो चाहिँ फेरि प्रयोग चाहिँ गर्नु होला फेरि होइन।
अधिकार छ।
त्यो तपाईँले सिरानीमा राखेर भन्नु भने ठ्याक्कै त्यो सिरानीबाट निकालेर तपाईँको चाहिँ नि छातीमा हान्नुपर्छ होइन। पुराना दलहरूको छातीमा हान्ने, फुटाइदिने हो पुरानो साथी दलहरूको त्यो प्रतिनिधिहरूको छाती र हाम्रो छातीमा बसिदिने हो।